नमस्कार साथीहरू, 4K video Nepal Ratna Bhandari YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरू, आज चाहिँ म तपाईहरुलाई राई किराँत समुदायको चाहिँ उभौली पर्व भन्ने यहाँ जुन आज चाहिँ यो टुडी खेलमा यसरी मनाइराखेको छ। अहिले यहाँ चाहिँ हजारौँ मान्छेहरू चाहिँ यसरी समूह समूहमा चाहिँ नाचिरहनु भएको छ भने यहाँ आफ्नो ग्रुपहरूमा चाहिँ यसरी नाचिरहनु भएको छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ एउटा ठुलो घेरा जस्तो लगाएर चाहिँ यसरी नाचिरहनु भएको छ उहाँहरू। यो चाहिँ 2082 सालको चाहिँ उभौली पर्व चाहिँ यसरी मनाइरहनु भएको छ। हाम्रो दाई हुनुहुन्छ, उहाँ मिलन राई दाई हुनुहुन्छ। उहाँले चाहिँ कसरी मनाइरहनु भएको छ यो उभौली पर्व, उहाँसँग म कुरा गर्न गइराखेको छु। ल
हाम्रो यो अब किराँतहरूको उभौली, हाम्रो यो उधौली र उभौली चाड किराँतहरूको हाम्रो सबैभन्दा ठुलो चाड मनाउने गरेको छ राई।
ए
त्यही भएर यो हाम्रो हरेक राई जातिहरूले किराँत, लिम्बू, राई सबैले मनाएको हुन्छ। त्यही भएर हामीले यो मनाउनु आइरहेको हुन्छ।
कसरी मनाउने हो यो चाडपर्व चाहिँ तपाईँहरू?
यो हाम्रो अब आफ्नो परम्परा अनुसार अब घर घरमा पूजापाठ गर्ने हुन्छ। यहाँ आफ्नो आफ्नो कल्चरहरू देखाउने यो परम्परा छ हाम्रो।
यो जुन यो गोलो गोलो घेरामा नाचिरहेको छ नि, यो दिनभरि नै नाच्ने हो?
यो हाम्रो अब बेलुका 8-9 बजीसम्म हुन्छ।
8-9 बजीसम्म यसो गोला घेरामा नाच्नुपर्छ।
हजुर, बिहान हाम्रो अब यो 12-1 बजीदेखि सुरु हुन्छ।
बिहान कति बजीदेखि? ए ल दाइले धन्यवाद।
त्यही भएर।
आमा नाच्नु न, नाच्नु न।
उभौली पर्वको बजार। यहाँ चाहिँ के हो यो? के हो दाइ यो चाहिँ के हो? के मिठाई हो यो?
होइन, ससेस होला।
ए के हो दिदी यो?
यो कन्डक।
हजुर,
कन्डक। यो कन्डक हो। टिकटक भाइरल कोरियन कन्डक।
ए टिकटक भाइरल यो। ए कस्तो कति पर्छ एउटाको?
यो चिज भएको 100 रुपियाँ, ससेसको 50।
ए ल, ए दुईटा दिनु नि त, हामी नि खाइहेरौँ यो नयाँ। उयो 50 वाला दिनु ल। टिकटक भाइरल कन्डक रे यो चाहिँ।
के अरे
कन्डक भन्नु होइन नाम? ए ल ल खानु।
खतरा रहेछ है,
केबाट बन्ने हो दिदी यो चाहिँ? ससेसबाट? अर्को चिज र ससेसबाट हो?
यो चाहिँ चिज आधी, ससेस आधी।
ए 100 रुपियाँ हो। ल यहाँ चाहिँ यो नयाँ प्रडक्ट आएको रहेछ, कोरियन प्रडक्ट रे। यो चाहिँ म खाँदैछु, कस्तो हुँदो रहेछ। कस्तो छ त?
ठिक छ,
ठिक छ होइन त?
राम्रै छ।
अब यहाँ मासु फ्राई भइरहेको रहेछ यार। दाइ के को मासु यो? बुङ्गुरको? ए कति पर्छ प्लेटको चाहिँ?
हेरी हेरी लगभग 200, 300, 400, 200, 300, 400 मासु अनुसारको।
हजुर? ए मासु अनुसार हुन्छ है।
कति खानुहुन्छ होइन, इच्छा अनुसार भनौँ न।
ए यो पाक्न त राम्रोसँग पाक्छ है?
पाक्छ।
बोइल गरेर हुन्छ कि यो त्यतिकै हुन्छ दाइ?
पहिला ढुङ्गामा डाम्यो, त्यहाँदेखि फेरि भरे पिस गरेर चाहिँ फेरि पकाउनुपर्छ।
अँ फेरि फ्राई गर्ने?
यसैमा फ्राई गर्ने ढुङ्गामै।
ए ढुङ्गा, ए ढुङ्गामा है।
हजुर।
ए ढुङ्गामा चाहिँ यसरी पकाउनु हुँदो रहेछ। खाने हो दाइ? नखाने? ए ल यसरी राखेको हुन्छ। मासु चाहिँ यसरी राखेको। बङ्गुरको यो चाहिँ रेडीवाला हो। सेलरोटी, सेलरोटी, यहाँबाट आलुको तरकारी यसरी। दाइ यो चाहिँ के हो? यो ए तुम्बा खाने भाँडो यो?
तोङ्बा।
ए
तोङ्बा
तुम्बा त हामीले खाँदैन होइन। ल यहाँ पनि रहेछ यार, बङ्गुरको सेकुवा हो यो। तेलै तेलै यसरी निस्किरहेको छ।
दामी पकाएर
ए उता थियो यहाँ। ए यो चाहिँ के रहेछ यहाँ? के हो यो?
खरहरू कोदोको हो यो, कोदोको ओरिजिनल कोदोको रक्सी होइन।
हजुर कोदोको के हो? ए कोदोको रक्सी यस्तो प्रोडक्ट भएर आयो ले। ओहो यो त ब्रान्डिङ भएछ त यार।
तपाईँहरूको भाषामा चाहिँ के भन्छ?
ए
नेपाली ब्रान्ड होला होइन?
के भन्छ?
अँ कोदोको वाइन रे।
बुइपा, खोटाङ बुइपा बनाएर
एउटा ल्याइदिउँ न है,
बान्तावाहरू हामी चाहिँ बान्तावा।
ए
एउटा बोकौँ ल।
ल कोदोको रक्सी यस्तो आउँदो रहेछ ल हेर्नु। कोदोको रक्सी चाहिँ ब्रान्डिङ भएर छ क्या। यहाँ प्रशंसा पत्र पनि रहेछ यहाँ।
लोकल प्रोडक्टहरू हो क्या। ल
किराँत राई यो यायोखाले गरेर
यो पानी चिसो पार्नको लागि चाहिँ यस्तो घ्याम्पा राखिरहेको रहेछ। सबै हराउँछ त आउनु। जहाँ पनि सेकुवा चाहिँ जहाँ पनि हुँदो रहेछ है।
सेकुवा त अहिले जहीँ चलेको छ नि, बच्चाको सेकुवा
यहाँ सेकुवा, ए यहाँ भाइरल सेल यहाँ रहेछ दाइ, भाइरल सेल रहेछ। यहाँ
यो हरेक ब्रान्डको
ल यहाँ चाहिँ कुखुराको सेकुवा पोल्ने ठाउँ रहेछ यहाँ चाहिँ। ल सबै यहाँ खानाको परिकारहरू चाहिँ खतरा खतरा राख्नु भएको छ। ल
साकेला स्पेसल।
यहाँ खाने ग्राहकहरू पनि टन्नै हुनुहुन्छ यता भइरहेछ। ए यहाँ चाहिँ घ्याम्पोमा के हो, परालको बिर्को लाएर राखिरहेको रहेछ यार। सरुवा
किराँतहरूको
यहाँनिर चाहिँ खाली रहेछ। यहाँ पनि सेकुवा
सेकुवा।
छ भने यतातिर चाहिँ मजाले नाचगान भइरहेछ है। ल भने यतातिर पनि यसरी यहाँ बजारमा चाहिँ यहाँ स्टलहरू चाहिँ पुरै भरि भराउ नै छ। ल सबैकोमा प्याक। ए यहाँ चाहिँ के हो यो? यहाँ चाहिँ यस्तो यो उसको खतरा आर्ट गरिरहेको रहेछ यार। यो उसको खरबुजाको है। खरबुजाको आर्ट चाहिँ यस्तो खतरा आर्ट गर्नुभएको रहेछ। यहाँ प्याक छ मान्छे। के हो यो चाहिँ? यो चाहिँ के हो दाइ? यो के हो क्या?
पूजा गर्ने बेलामा चलाउने हो कि, पूजा गर्ने बेलामा यस्तै चाहिन्छ, चिन्डो, अदुवा, कोदो यस्तोहरू चाहिन्छ।
के गर्ने?
6 नम्बर वडा
सबै राम्रो छ।
यो बम्से कार्यक्रम सफल हुनमा महत्त्वपूर्ण भूमिका खेल्नु भएकोले उहाँहरू उपसमितिका सम्पूर्ण संयोजकहरू
यस्तो यो पैसा
हँ?
के हो त्यो?
यो पैसा हो, यो माला बनाएको हुन्छ यो।
पैसा? पैसाको? ए
त्यस्तै अहिले यो राई किराँतहरूले पहिला पहिलाको बुढी आमाहरूले लाउने हो कि यो।
ए यो समाएर बोल्नु न, यो समाएर बोल्नु न ल।
यो चाहिँ के पहिला पहिलाको बुढी आमाहरूले, हजुरबा हजुरबाहरूले, हजुरआमाहरूले लाउने पहिलाको परम्परा अनुसार उगारेको हो क्या यो।
अँ अँ ए पैसा नै रहेछ है।
पैसै हो यो, बनाएको हुन्छ।
ए बेच्न राखेको होला होइन? यो सबै आफूले घरमा उत्पाद।
आफ्नो आफ्नो ऊ अनुसार बनाएको हुन्छ सबै, आफ्नो आफ्नो परम्परा अनुसार पहिला चलेको चलन अनुसार सबैले यो पहिला पहिला यस्तै लाउँथे।
ए घरमा
त्यो बिनायो,
कुन बिनायो भन्ने कुन के गर्ने हो यो
उयो यो पहिला हाम्रो बाजे बोजूहरूले बजाउने हो कि यो।
बजाउने?
बजाउने हो यो।
कुन यो बज्छ यो
यसलाई भन्छ बिनायो।
बिनायो भन्ने यो? ए यो त ठेकी भइहाल्यो।
ठेकी भयो। यो चिन्डो भयो, यो चिन्डो
कुन रे यो चिन्डो भन्ने? यो त लौकाको होइन?
लौका चिन्डै भन्छ यसलाई।
ए लौकाहरू नि यस्तै फल्छ।
हाम्रो यो कुल देवताहरूमा नभई हुँदैन यो, त्यही भएर
ए यो चाहिँ कसरी बजाउने हो?
यो बजाउने बिनायो बजाउँछ नि
कसरी बजाउने? खै खै कसले बनाउँछ यहाँ?
यो बजाउनेहरूले, पहिला पहिलाको बाजे बोजूहरूले बजाउने हो।
कति पर्छ यो चाहिँ?
खै
यो कसरी बजाउने हो यो? ए यहाँनिर रहेछ त। ल कसरी बजाउने यो? कति पर्छ त्यो? कति पर्छ? हजुर 300? ओहो महँगै पर्दछ पर्न त। ल बजाउनु त तपाईँले।
बाँसको बनाएको हुन्छ,
खोइ
बज्छ नि।
खोइ बजे त सुनेन। ए बजाउने चाहिँ त्यही हो तरिका।
बज्छ।
ए
पहिलाको बाजे बोजूहरूले बजाउने हो क्या बाजा।
ए यो सबैको के फरक फरक आवाज आउँछ कि एउटै हो?
त्यो पनि टोन मिलाएर बज्ने हुन्छ नि यो। जस्तो गीत बज्छ, गीत गाउँछ नि, त्यस्तै गीत अनुसारको बजाउने हुन्छ कि बजाउनु जान्नेले।
अँ ए यो एक पिसको 300 पर्ने हो? एक पिसको कि?
त्यो यो सेट लिनुभयो भने चाहिँ 1000 हो, सिङ्गल लिनुभयो भने चाहिँ
ए अब यो बजाउन आउँदैन त्यो, यो चाहिँ बिनायो भन्दो रहेछ होइन? ए यो चाहिँ काइँयो, काठको काइँयो पनि हुँदो रहेछ यार।
काइँयो,
अँ
काठले बनेको काइँयो।
कोसेली ढाका, कोसेली ढाकाको प्रडक्ट रहेछ यार। तर काठको यस्तो खतरा, यो त राख्दा पनि सुहाउने खालको रहेछ। यो कपालमा लाउने रहेछ यस्तो गहनाहरू। यो त सुन नै हो क्या यार? हजुर होइन, सुन त यत्रो महँगो महँगो सुनहरू राख्नु भएको छ यार, सुरक्षा केही छैन यार। सुनको जलप चाहिँ हो? ए सही, सुनको जलप, सुनहरू यस्तो राखिरहेको रहेछ यार। यहाँ रहेछ ज्वेलरी,
एकदम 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 एकदमै हाम्रो वर्ल्ड वाइड नै हुन्छ। र हाम्रो अहिले एक महिना अगाडि, 2 महिना अगाडिदेखि युकेको अल्डरसटमा पनि सुनिका ज्वेलरी एन्ड कलेक्सन हामीले स्टार्ट गरेका छौँ। र आजकै दिन उता पनि हाम्रो युकेमा पनि प्रोग्राम
ए यहाँ इन्टरभ्यू भइरहेको रहेछ।
तोङबा, तोङबा
त्यो हराउला नि माइक फेरि समाउनु है।
यहाँ छ।
ए
तोङबा ठेकी,
के हो यो? के हो यहाँ? यहाँ त यो त दुध दुनी भाँडोहरू सबै पाउँदो रहेछ त यार। यो त ठेकी हो यार।
ठेकीको बिर्को, ठेकीको बिर्को,
होइन यो ठेकी हो, ठेकी हो, ठेकी।
ठेकी
यो नि ठेकी हो। ए यहाँनिर यस्तो कल्चरल। ए यो ठेकीहरू चाहिँ कति पर्ने हो? ठेकीहरू चाहिँ कति पर्छ यिनीहरू? यो चाहिँ यिनीहरू यो चाहिँ कति पर्ने हो? 8000? ओहो महँगै पर्ने रहेछ पर्न त। के को हो यो काठ चाहिँ? दारको? ए दारको त राम्रो हो, राम्रो चाहिँ होइन, त्यही भएर म 8000 पर्ने रहेछ यार।
दामी बनाएर
तर सस्तो हो है, म एउटा लान्थेँ कि।
कति हो
8000 रे यार। यो ठेकीहरू चाहिँ 8000 पर्ने रहेछ। यो 6500 पर्ने रे यो।
तोङबा
कति सानो त्यो डोको पनि रहेछ त, सानो थुन्चे थुन्चे
थुन्चे कोक्रो
कोक्रो डेली सेली सबै रहेछ है।
डालो आङ्लो। धरान 11बाट आएको हेर्नु यहाँ, धरान 11बाट आएको यो
कुन यो धरानबाट? ए यहाँ त ओहो कति सुनहरू लगाएर मान्छे भेट्यो यार। नेपालकै सबभन्दा धनी नै हो कि क्या हो? हजुर
होला सायद धनी होला, एकदमै धेरै गरौँला लाग्छ।
त्यही त।
नौगरी मात्र कति लडी चन्द्रहार हात्ती।
यहाँ माइक ल्याउनु न, माइक माइक। ए हजुर दिदीको परिचय दिनु न।
मेरो नाम नमस्ते, म शान्ति राई,
हजुर कहाँबाट आउनु भयो?
म लैनचौरबाट
ए लैनचौरबाट। यहाँ यतै बस्नुहुन्छ। यहाँ धरान के लेखाएको छ नि माथि त?
हो।
धरानको के लेखा कहाँ थियो?
ए होइन, हामी चाहिँ हेर्दै हेर्दै आएको हो नि त, कस्टमर हो नि त।
ए हेर्दै आउनु भयो तपाईँ पनि?
हजुर
ए हवस् हवस्, म त यहीँको होला भने।
होइन, कस्टमर।
ए यहाँ अनि उभौली पर्व मनाइरहनु भएको छ?
हजुर
ए हवस् हवस् ल।
रमाइलो छ।
एकदमै रमाइलो भइरहेछ।
हो।
तपाईँहरूलाई कस्तो लागिरहेछ हाम्रो चाडपर्व?
घर चाहिँ कहाँ? घर चाहिँ
ए हामीलाई नि रमाइलो लागिरहेको छ त्यही भएर।
उदयपुर।
हजुर
ए हवस् दाइ, हवस् दिदी, धन्यवाद, तपाईँ राम्रोसँग इन्जोय गर्नु होला। हवस्।
तपाईँहरू इन्जोय गर्नुहोस्।
ए हवस्।
125 वटा चाहिँ क्या।
यहाँ यता रहेछ, यता नि ठेकीहरू रहेछ, ह्यान्डिक्राफ्टको सामानहरू पाउने रहेछ यहाँ। ह्यान्डिक्राफ्टको सामानहरू राखेर रहेछ क्या त यहाँ।
कहाँ?
ए सरी है। ए ठिक हवस्। यो चाहिँ के रहेछ हौ यो? ए
राईको पहिचान हो, पहिचान।
राईको पहिचान हो। ए
यो उसको यो दुम्सीको काँडामा बनाएको।
दम्सीको काँडा हो क्या? ए ल, ए यहाँ बाजा पनि बेच्न राखेको हुँदो रहेछ। ल
होइन, यो
यहाँनिर चाहिँ डालीहरू रहेछ। ए के हो यो? दाल पिस्ने भाँडो हो क्या भाइ? हो जातो हो यो?
त्यो जातो हो,
ए यो खास यो देखाउन मात्रै काम गर्ने होइन, सोको लागि मात्रै हो।
यो सोलाई हो,
जातो ल, ए जातो रहेछ। योहरू पनि सोको लागि रहेछ।
काठको बनाएर त्यो।
यहाँ सबै ह्यान्डिक्राफ्टको सामानहरू पाउँदो रहेछ। यतानिर चाहिँ पुरै ह्यान्डिक्राफ्टको सामानहरू राखेर छ है, कल्चरल सामानहरू एक्सपो गरिरहेको छ यहाँ। आमा नाच्नु न, नाच्नु नाच्नु न। हजुर साथी यत्रो छ त साथी। ल सब नाचिरहेको ल।